नगरपालिका भएर पनि विकट रहेको चितवनको कालिका नगरपालिका 10 र 11 सिद्धिका स्थानीयहरू आफ्नै गाउँमा निशुल्क आँखा शिविर सञ्चालन हुँदा खुसीले गदगद भएका छन्। आँखाको उपचारका लागि घन्टौँ पैदल, त्यसपछि पनि गाडीमा यात्रा गरी शक्तिखोर बजार हुँदै भरतपुरमा उपचार गर्नुपर्ने बाध्यतामा रहेका स्थानीयहरूले आफ्नै घर गाउँमा निशुल्क आँखा शिविर सञ्चालन भएपछि निकै खुसी व्यक्त गरे। 90% भन्दा बढी आदिवासी जनजाति समुदायको बसोबास रहेको साबिकको सिद्धि गाविसमा चेपाङ र तामाङ समुदायको बाहुल्यता रहेको छ। सिद्धि तिन्दोभानमा रहेको सरकारी स्वास्थ्य संस्थामा आयोजित शिविरमा सिद्धिका डाँडा काँडाबाट घन्टौँ पैदल यात्रा गरी सर्वसाधारणहरू आएका थिए। त्यस्तै विद्यालयका विद्यार्थीहरूले पनि आँखा जाँच गराएका थिए। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण अभियानमा सक्रिय सामाजिक संस्था सपोर्ट एन्ड केयरले अघिल्लो वर्ष जस्तै यो वर्ष पनि चितवनमा जर्मनी नागरिकहरूले सञ्चालन गरेको अभियान I camp 4 चितवनबाट निशुल्क आँखा शिविर सञ्चालन गरेपछि स्थानीयहरूले यो अवसर पाएका हुन्। नागरिकको सेवाका लागि मध्यनजर गर्दै यसपटक पनि जिल्लाको सबै सातवटै स्थानीय तहमा निशुल्क शिविरको आयोजना गरिएको र अन्तिम शिविर कालिकाको सिद्धि स्थित तिन्दोबानमा गरिएको सपोर्ट एन्ड केयर संस्थाका अध्यक्ष राजबन्धु गौतमले बताउनुभयो।
सम्पूर्ण प्राविधिक टिम, नेसनल हस्पिटल आँखा हस्पिटलको प्राविधिक टिमलाई, विशेष राजेन्द्र बहादुर श्रेष्ठज्यूलाई अनि मुकुन्द सेन टिभीको हाम्रो प्रकाश सिग्देल सरलाई अनि त्यसपछि विदेशबाट आउनुभएको, जर्मनबाट आउनुभएको कातिया ब्रिगेड र उहाँको टिमलाई र सम्पूर्ण विद्यार्थी र हाम्रो सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्रका स्वयंसेवक टिमलाई म धन्यवाद दिन चाहन्छु। हामीले 18 गतेदेखि सञ्चालन गरी आज 30 गते यस आँखा शिविरको समापन गरेका छौँ। सम्पूर्ण हामीलाई सहयोग गर्ने सङ्घ संस्था, नगरपालिका, स्वास्थ्य केन्द्र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो संयोजकको तर्फबाट।
यो शिविर गर्ने क्रममा त्यस्ता खालका अप्ठ्याराहरू, चुनौतीहरू कति भए? शिविरमा कति मान्छेहरू चाहिँ लाभान्वित भए?
लगभग 2500 जना लाभान्वित चाहिँ भएका छन् र बाधा च्यालेन्जेसका कुराहरू गर्दाखेरि खासै चाहिँ हामीले योभन्दा पहिला पनि हामीले गरेको हुनाले सामान्य च्यालेन्जेसका कुराहरू, किन भन्दाखेरि मौसमी प्राकृतिक च्यालेन्जेसका कुरा, मौसम अनुकूल नहुने, अहिले चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि केही जनसमुदायहरू चाहिँ पहिला हामीले 3000को चाहिँ टार्गेट गरेको थियौँ, हामी चाहिँ 3000 टार्गेटलाई पुऱ्याउन नसकेको, त्यही पनि 2500 लगभग पुग्नु भनेको हामी टार्गेट मिट गरिसकेका छौँ।
सबै शिविरहरू उत्साहजनक तवरले सम्पन्न भएको गौतमको भनाइ छ। शिविरमा 302 जनाको आँखाको परीक्षण गरिएको थियो भने 7 जनाको अपरेसनका लागि सिफारिस भएको छ। जर्मनी नागरिकहरूको सहयोगमा सपोर्ट एन्ड केयर संस्थाको आयोजनामा आयोजित शिविर निकै प्रभावकारी बनेको र विपन्न समुदायका धेरै नागरिकले लाभ लिएको आयोजक मध्येकै संस्था नेसनल आँखा अस्पतालका डाक्टर नारायण प्रसाद कोइरालाले बताउनुभयो।
यत्रो विदेशबाट सहयोगहरू, उहाँबाट सहयोगका हात फैलाएर उहाँबाट उहाँहरूले पैसा लिएर आएर यो हाम्रो नेपालमा आएर उहाँहरूले जुन सहयोग गर्नुभयो, जर्मनी संस्थाले, I camp for Chitwan भन्ने संस्थाले जुन क्याम्प अर्गनाइज गरेको थियो, त्यसमा क्याम्प यति राम्रो सक्सेस भयो कि म त यसलाई ग्रान्ड सक्सेस भन्छु। सक्सेस मात्रै भन्दिनँ, यसलाई अत्यधिक सक्सेस भन्छु, अत्यधिक सफलता भयो भन्छु। र यस्तो अहिले विश्वमा यो कोरोना भाइरसले विश्वमा तहल्का पिटिरहेर सब मान्छे त्रसित भइरहेको बेलामा पनि हाम्रो देशमा आएर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसको लागि जर्मनी संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जनसहभागिता उल्लेख्य रूपमा आउनुभयो। हामीले सातवटा क्याम्पमा हाम्रो टार्गेट 20वटा, 20, 2000, सरी, 20 होइन, 20,000 होइन, 2000 हाम्रो टार्गेट थियो ओपिडी। तर हामीले अहिलेसम्म लगभग 2400 ओपिडी गऱ्यौँ, हाम्रो टार्गेटभन्दा बढी गऱ्यौँ। अझ हामीले एउटा ठुलो भिड हुने क्याम्प हामीले गर्न सकेनौँ मेघौलीमा। हामीले भन्दा पनि अर्गनाइजरहरूले उहाँहरूले गर्न चाहनु भएन, ताकि यो अहिलेको भाइरसको, कोरोना भाइरसको डरले गर्दा। यो क्याम्पलाई म त ग्रान्ड सक्सेस मान्छु। हामीले 50 जनाभन्दा बढी मान्छे अपरेसनको लागि तयारी गरेका छौँ। अब तिनीहरूलाई हामीले आज हाम्रो यो लास्ट क्याम्प हो, पर्सिदेखि उनीहरूलाई हस्पिटलमा लगेर पालै पालो एउटा क्याम्पको बिरामीलाई एक दिन अपरेसन गर्ने गरेर हामी 6-7 गतेभित्रमा सबै अपरेसन पनि सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
आफ्नो स्वास्थ्य संस्थामा शिविरको आयोजना गरी आफ्नो क्षेत्रका नागरिकलाई सेवा प्रदान गरेको भन्दै सिद्धि स्वास्थ्य चौकीका प्रमुख हरिशचन्द्र पोखरेलले आभार प्रकट गर्नुभयो। पोखरेल आफैले पनि शिविरमा आँखा जाँच गराउनु भएको थियो।
जुन आँखाको स्वास्थ्य शिविर आयोजना गरिएको छ र वास्तवमा सिद्धि स्वास्थ्य चौकीमा विभिन्न प्रकारका स्वास्थ्य संस्थाहरूले शिविरहरू सञ्चालन गरे तापनि आँखाको शिविर सञ्चालन हुन सकेको अवस्था चाहिँ करिब एक वर्षसम्म थिएन र भरतपुर आँखा अस्पतालले पनि शक्तिखोरसम्म चाहिँ नियमित रूपमा आँखाको क्याम्प राख्ने, मासिक रूपमा चाहिँ परीक्षण गर्ने र यहाँसम्म नआउने गरेको हुनाले यहाँका मानिसहरू चाहिँ यसबाट अलिकति अलि लाभान्वित भएको चाहिँ हामीले पनि अनुभूति गरेका छौँ। अरू स्वास्थ्य जस्तै आँखा पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्टको पार्ट हो, महत्त्वपूर्ण पार्ट हो र आँखाको पनि नियमित रूपमा जाँच हुनुपर्छ भन्ने सन्देश चाहिँ आज जुन यो शिविरले दिएको छ र जुन जर्मन भोलिन्टियरहरूले, जर्मन डक्टरहरूले अथवा भरतपुर जुन के अरे भरतपुरका आँखा विशेषज्ञहरूले आएर चाहिँ दिनुभएको छ र सिद्धि स्वास्थ्य चौकीको लागि समग्रमा उपलब्धिमूलक हुनेछ भन्ने ठानेको छु र यस शिविर आयोजना गरेका आयोजक र जुनमा खटिएका सम्पूर्ण स्वास्थ्यकर्मी र अन्य व्यक्तिहरूलाई पनि यसै सन्देश मार्फत हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छु। धन्यवाद।
पहिलो शिविर पूर्वी चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 2 रेड क्रस भवनमा भएको थियो भने दोस्रो शिविर राप्ती नगरपालिकाको थाकलटार स्थित थाकलटार माविमा भएको हो। तेस्रो माडीमा भएको थियो भने चौथो इच्छाकामना गाउँपालिकाको सुन्दर बस्तीमा भएको हो भने पाँचौं शिविर पूर्वी चितवनको कपरखोरी स्थित सपोर्ट एन्ड केयर संस्थाको कार्यालयमा र छैटौं शिविर पूर्वी चितवनको कपरखोरी माध्यमिक विद्यालयमा भएको हो। शिविरमा जर्मनीबाट आएका काट्रिया र ब्रिगेडको नेतृत्वको 9 जनाको टोली खटिएको थियो भने नेसनल आँखा अस्पताल र सपोर्ट एन्ड केयर संस्थाका गरी 50 भन्दा बढी स्वयंसेवकहरू परिचालन भएका थिए। 2 वर्ष अगाडि पनि चितवनमा आफूहरूले शिविर गरेको र यसपटक पुनः शिविर गरी नेपालीको सेवा गर्न पाउँदा धेरै खुसी लागेको जर्मनी टिमको टिम लिडर काट्रियाले बताउनुभयो। चितवनमा शिविर गर्दा धेरै आनन्दको अनुभूति भएको जर्मनी नागरिक ब्रिगेडले बताउनुभयो। शिविर निकै प्रभावकारी भएको र आफूहरूले शिविरबाट औषधि, चस्मा समेत निःशुल्क पाएको भन्दै सहभागीहरूले खुसी प्रकट गरेका थिए। शिविरमा सबै चिज निःशुल्क उपलब्ध गराइएको थियो। समापन समारोहका अवसरमा सहभागी स्वयंसेवकलाई सपोर्ट एन्ड केयर संस्थाका अध्यक्ष राजबन्धु गौतम र निर्देशक सत्य मानन्धरले तामाको कलश उपहार प्रदान गर्नुभएको थियो।
त्यस्तै नेसनल I हस्पिटलको र यो प्राविधिक टिम।
Clapping, please, clap, clapping, clapping to continue. कहाँ हेरेको छ त मैले? ए, हातमा। मिलेर बस नि त, एक फोटो ल।